भगवान भोलेनाथको भजन नाचौँ है। नाच्न मन हुने जति नाच्नु होला, नाच्न अल्छी लाग्ने जतिले ताली बजाउनु होला। ताली बजाउनै पर्छ भन्ने पनि छैन, आएर माताको मूर्ति जस्तै यसरी बस्न पाइन्छ। कतिजना बिचरा ताली बजाउन लाज लाग्छ, नाच्न कसैले तान्नेदेखि नाच्न हुन्थ्यो भनेर सोच्नु भयो होला। कसले तान्ने हजुर, भगवान्को भजनमा जुरुक्क उठी नाचिहाल्ने हो। मलाई तान्नेदेखि नाच्थेँ, आफूलाई त कसले नाच्न मन लाग्छ, उठ्ने लाज लाग्छ भनेर बस्नु भयो होला कतिजना। पछाडि त दान दिनु होला भने सबै चक्लेट र छोरा नरिवल अनि के के हो, के के छ सन्तोष गुरु, ए केरा पनि छ, नरिवल कापी कलम, ल ठिकै छ। जे होस् अब रमाइलो हुने भयो। धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बम बम बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न बजार बाबा जाउँ। खोइको ताली सेवा, हात हुने जतिले ताली बजाउनु होला है, हात हुने जतिले। 1 2 3 4। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको नाममा सङ्गमतिर, वृक्षकुड हुन्छन् माला है तेरा। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, है दर्शन गर्न देवघाट जाउँ। तिरैमा शङ्कर बसेका, शिरमा चन्द्र र भस्म घसेका, विराट लिङ्गमको दर्शन पाए, गण्डकी नुहाउन सुतिले जाए। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न हिउँदेमा जाउँ, हे दर्शन गर्न हिउँदेमा जाउँ, हे दर्शन गर्न पशुपति जाउँ, हे दर्शन गर्न मुक्तिनाथ जाउँ। बोल गौरी शङ्कर भगवानको, भागवत भगवानको, श्री कृष्णचन्द्र भगवानको जय भन्ने भक्तहरूको जय।
यति बेला हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएका आजका आमन्त्रित अतिथि श्री प्रताप खड्काज्यूलाई यस मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ श्री प्रताप खड्काज्यू। व्यस्त समयको बावजुद पनि यस धार्मिक कार्यलाई हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। श्री कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएका आजका प्रमुख अतिथि लमाई नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष श्री भेषबहादुर केसीज्यूलाई यस मञ्चमा आई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री भेषबहादुर केसीज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई पुनः पछि जोड्ने नै छौँ। यति बेला यस कार्यक्रममा अगाडि बढाउन गइरहेको छु। श्री कृष्णचन्द्र भगवानको यो अत्यन्तै पावन पवित्र नगरी, यो देवभूमि, यो तपोभूमि, यो भगवानको वास भएको भूमिमा आज हामीले भागवत कथा श्रवण गर्ने अवसर पाइरहेका छौँ। हामी सबै अत्यन्तै भाग्यशाली छौँ, किनभने अब यस क्षेत्र अब वृन्दावन बन्नेछ, धार्मिकमय हुनेछ, एउटा महान धार्मिक नगरी बन्नेछ। साथै अत्यन्तै पवित्र उद्देश्य छ गौ आश्रमको चौतर्फी विकास गर्ने, ये निर्दोष गौ माताको घाँस बाँस कपास सुनिश्चित गर्ने र यसै गरी हामी सबैले ज्ञान आर्जन गर्ने उद्देश्यले यत्रो महान धार्मिक महोत्सव भइरहेको छ। 108 श्रीमद् भागवत राष्ट्र शान्ति ज्ञान महायज्ञको 37औं अनुष्ठान हिन्दू धर्म संरक्षणार्थ हामीले आफ्नो धर्मको रक्षा गर्दै सबैलाई ज्ञानको ज्योति पस्कँदै सबैलाई सत्मार्ग, सद्ज्ञान, सद्भावना, सद्बुद्धि प्रदान गर्दै सबैलाई ज्ञानको मार्गमा मार्गदर्शन गराउँदै यति बेला हामी 37औं अनुष्ठान यहाँहरूमाझ हामी आइपुगेका छौँ। यो विश्व शान्ति फाउन्डेसन नेपाल भागवत हामी मनुष्य जीवनमा अत्यन्तै महत्त्व छ, किनभने हामी मनुष्यको मृत्यु कहाँ र कहिले हुन्छ, कति बेला हुन्छ, हामी कोही कसैलाई थाहा छैन। मृत्युले हामीलाई कति बेला समात्छ त्यो पनि हामीलाई थाहा छैन। यसैले समय रहँदै भागवत भजनको बाटो रोजौँ, जीवन सफल पारौँ। श्याम सुन्दर भगवानको, रामचन्द्र भगवानको, गौमाताको चौतर्फी विकास गर्ने पवित्र उद्देश्य रहेको छ। यस्तो उद्देश्यको निमित्त सबैले सहयोग गरौँ, हामी सबैले दान गरौँ। दानको महत्त्व थाहा छ यहाँहरूलाई। दान त आफ्नो लागि गरिने दान हो। जस्तै यही गौ आश्रमलाई यहाँहरूले 13 गतेपछि हजारौं लाखौं करोडौं जति दिए पनि त्यो दान हुने छैन। कि त चन्दा हुनेछ कि त सहयोग हुनेछ। दान भनेको जहाँ यस्तो भागवत हुन्छ त्यहाँ बल्ल दान हुन्छ। दान भन्ने शब्द नै कति पवित्र छ, कति महान छ। यति बेला यस स्थानमा भगवान कृष्णको कृष्ण जन्मोत्सव धुमधामका साथ हामीले मनाउँदैछौँ। केही क्षण पश्चात यहाँहरूमा आज अर्को एउटा सुन्दर झाँकी नाटक पनि हामी प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिले हामीले यति बेला सम्मानलाई पनि जोड्न गइरहेका छौँ।
तिमीहरूले यदि झपाट लगाइदिनु नि त्यो गइहाल्छ। अब यसलाई कोही झापड हान्छ हिँड्छ यहाँ।
जय श्री राधे। यति बेला हामी छोटो सम्मानलाई जोड्न गइरहेका छौँ। जसले दान गर्नुभएको छ उहाँहरूको सम्मानको निमित्त यहाँहरूले आफ्नो नाम सुन्ने बित्तिकै कृपया विलम्ब नगरिकन यथाशक्य चाँडो यस मञ्चमा आइदिनुहोला र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति बेला म क्रमिक रूपमा नाम वाचन गर्न गइरहेको छु। लमही नगरपालिका वडा नम्बर 9 रिहार बस्ने देउमन जैसी, उहाँकी धर्मपत्नी भूमिसरा जैसीज्यूको पितृ उद्धारको लागि पिता चुडामणि जैसी, माता मनुपा जैसीको पितृ उद्धारको लागि गौशाला निर्माणको लागि सहयोग स्वरूप यस धार्मिक कार्यको निमित्त 5155 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वर्गीय राजबहादुर बस्नेतको आत्मशान्तिको लागि, पितृ उद्धार कार्यको लागि, गौधाम विकासको लागि सहयोग स्वरूप रु 3100 दान प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्। यसै गरी लमही नगरपालिका वडा नम्बर 9 रिहार बस्ने बालिका राउत छोरीहरू सुजन केसी, अस्मिता थापा, विपना राउत, मुना राउत ज्यूबाट गौशाला निर्माणका लागि सहयोग स्वरूप यस धार्मिक कार्यमा उहाँले 5111 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। समाप्त गर्दछु। लमही नगरपालिका वडा नम्बर 8 भत्तरकुण्डा निवासी पिमा देवी उद्धार पितृ उद्धार स्वर्गवासको कामना गर्दै गौशाला निर्माण गर्नेको उद्देश्यले रु 3155 प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी लमही नगरपालिका वडा नम्बर 9 रिहार बस्ने रोबर बुढा र उहाँको छोरा सन्देश बुढा, छोरी भावना बुढा ज्यूबाट यस गौशाला निर्माणको लागि सहयोग स्वरूप 2010 उहाँले पनि प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्। यसै गरी लमही नगरपालिका वडा नम्बर 8 सतबरिया बस्ने कृष्णबहादुर खड्काज्यूबाट यस महायज्ञको
चल उता अहिले ल त।
उहाँले गुरुहरूको लागि चामल, दाल, तरकारी, घिउ, बत्ती, वस्त्र,
ए लड्डु, यसलाई लैजा त।
अगरबत्ती उपलब्ध गराउँदै सहयोग गर्नुभएको छ। उहाँहरूलाई मञ्चमा उपस्थित हुनुहुन हामी आमन्त्रण गर्दछौँ।
लड्डु लैजा।
जोरदार तालीले स्वागत गरौँ श्री कृष्णबहादुर खड्काज्यूका समस्त परिवारका सदस्यज्यूहरू जो जो आउनुभएको छ, कृपया यस मञ्चमा आइदिनुहोला।
उता जाऊ त।
यसै गरी जय श्री राधे, सबैले दान गरौँ भन्दै यति बेला जसले दान गर्नुभएको छ सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँहरूको सम्मानको निमित्त हामीले छोटो भजनलाई जोड्न गइरहेका छौँ। म यो ध्वनि यन्त्र हाम्रा विश्व शान्ति फाउन्डेसन नेपालका राष्ट्रिय कलाकार बन्धुहरूलाई म यो ध्वनि यन्त्र अर्पण गर्दछु। सबै सबैले भजन श्रवण गरौँ। जय श्री राधे।
धर्म कर्म बेलैमा गर्ने हो, हो कि होइन? अरे दान पुण्य बेलैमा गर्ने हो, नगरे त चौरासीमै पर्ने हो, नगरे त चौरासीमै पर्ने हो। ल है नाचौँ, आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकैछिन नगरो मन, भजन गाउनलाई लाजै नमान, दान गर्नलाई लाजै नमान, भजन गाउनलाई लाजै नमान, नाच्न गाउनलाई लाजै नमान। नै पर्ने हो, नगरे त चौरासीमै पर्ने हो, फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट नाच्न गाउनलाई लाजै नमान, दान गर्नलाई लाजै नमान। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाई नाचौँ न एकैछिन नगर्दो मन, नाच्न गाउनलाई लाजै नमान, नाच्न गाउनलाई लाजै नमान। यो रमाइलो भागवतको बेलैमा, यो रमाइलो भागवतको बेलैमा, नाचौँ गाउँ दुई दिने चोलामा, नाचौँ गाउँ दुई दिने चोलामा। आहा, यो रमाइलो भागवतको बेलैमा, यो रमाइलो भागवतको बेलैमा, नाचौँ गाउँ दुई दिने चोलामा, नाचौँ गाउँ दुई दिने चोलामा। फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, दान गर्नलाई भोलि नभन, दान गर्नलाई भोलि नभन। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, दान पुण्य गरौँ न एकैछिन नगरको मन, दान गर्नलाई भोलि नभन, दान गर्नलाई भोलि नभन, दान गर्नलाई भोलि नभन, दान गर्नलाई भोलि नभन। बलदान।
भात पका हो भनेर छोड्यो हो कि होइन? भात पकाए भनेर छोड्यो भने तँलाई
पकाउनु न यो अलि तल तान, आवाज बुझ्दैन।
आवाज बुझ्दैन, यो टोपी सोपी फालिदिनु जस्तो लाग्छ मलाई।
किन च्याफेर कराएको च्यातिन गरी?
तँलाई मोरा कहाँ मरेको थिइस् यति बेलासम्म भनेर।
कहाँ गर्नु तिमीलाई बोल्ने दाउरा ल्याएर आएको देखेनौ?
त्यो त ल ठिकै हो। अनि तँलाई मैले यहाँ भात पका है बाबु भनेर भने हो कि होइन? ल भन् त।
पकाउँदिनँ। किन पकाउने?
किन नपकाउ, किन नपकाउनु त?
मैले भनेको माने छोरो तिमीले भन्छ कि बडा बा बिहा गर्देऊ बिहा गर्देऊ भने खै त बिहा गरिदिएको?
तैँले भने के चाहिँ माने छैन ल भन्न। मैले बिहा गर्ने र ठिकै छ नि त, खोजेर ल्याइदियो नि त एउटा बिहे गर्छु म अरे।
तिम्रो र मेरो बिहा गर्ने भनेको।
ए तेरो पो बिहा गर्ने होइन, म त मेरो बिहे गर्ने हो कि भनेर म त सैलुनतिर जान लाग्यो जुङ्गा सुङ्गा मिलाउनलाई।
अब पिण्ड खाने बेला के को बिहा गर्ने? पिण्ड खाने अब जाउला तिमीलाई औषधि। अब सैलुनतिर होइन घाटतिर जाने, घाटतिर अब
एउटा खोज घाटतिर नै जाउँला तँलाई लिएर। पहिला यो एउटा केटी खोज्दैन मैले बिहे गर्नु पऱ्यो कि भयो,
हुन्छ। खोज्थ्यौ
म आफै खोज्छु। अनि के भनिस् रे, के भनिस् रे?
बिहे गरिदेऊ भनेको क्या बिहे?
ए तेरो बिहे,
मेरो त भने कसको त?
तेरो बिहेको लागि पनि सबै व्यवस्था मिलिसक्यो।
ए हो जाउँ त बिहा गरेर जाउँ।
पक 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 किन हो त्यहाँ धेरै हतार नगर न।
बिहा गर्न हतार भइसक्यो आफूलाई। बिहा गर्न भनेपछि पर्लै मनपर्छ मलाई।
तँलाई बिहे गर्नु भनेपछि परलाई मनपर्ने, मलाई बिहे गर्दिनँ भनेपछि पो अरूलाई मनपर्ने। हेर तेरो बिहेको पनि सबै कुरो मिल्यो, धान चामल पनि टक्क व्यवस्था मिलाइ, दुना टपरी पनि मिल्यो, पाहुना साहुना बोलाउने पनि को कोलाई बोलाउने सबै मिलाइसकेँ।
के रे के रे मिल्यो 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 मिल्यो।
अब
भान्सेमा चाहिँ त झुके मामालाई बोलाउनु पर्छ भान्सेमा।
भान्सामा नि किर्ना मामालाई व्यवस्था गरिसकेँ। अब एउटै कुरा बाँकी छ बाबु, केटी खोज्न।
के कुरा? मेन कुरै बाँकी रहेछ, सबैलाई बोलाएर के गर्नु?
ए त्यही त बाँकी भयो नि।
कस्तो औषधि बुढो रहेछ।
अनि तैँले त अस्ति चाहिँ के अरे त्यो घोराइमा तँलाई एउटा राम्री केटी खोज्दै होइन, किन बिहे नगरे ल?
छ्या छ्या छ्या, त्यस्तीलाई राम्री भन्छ।
कतिलाई राम्रो भन्छ?
त्यो राति त कुरै छोडिदेऊ, दिउँसोमा देख्दा भूत आयो तर्सिन त बोल्दा बोल्दै उछिटेको पिपियु।
बोल्दा बोल्दा उसिट्यो भने के भने रूप नराम्रो भएर के हो त भाउ, धन राम्रो थियो, टक्क घोराइ बजारमा एउटा घर सहितको त दाइजो दिने भनेको थिएँ नि त।
ए बुढो, अर्काको सम्पत्तिले हुन्छ?
हुने नै अर्का सम्पत्ति
मलाई त राम्रै केटी चाहियो, सम्पत्ति चाहिँदैन हामीलाई।
चाहिँदैन, यहाँ बडा बाउको सम्पत्ति देखाएको छ र चाहिँदैन भने
त्यही त आफूले कमाएको सम्पत्ति हुनुपर्छ नि त। अर्काको सम्पत्तिले कति दिन हुन्छ ल भन्नु?
जति दिन भयो भने ल ठिक छ, त्यो त ल काली भएर बिहे नगरे नि त।
हो
अनि अस्ति लमैको त राम्रै हेर्दा थिएँ त, दुईटा दारा टक्कै निस्केको,
आफूलाई हुने खोजेर हुन्छ, मलाई हुने खोजेर कति राम्रो छु म,
राम्रो त असाध्यै राम्रो छ नि त, चेपा गाडा जस्तो देखिन्छ अनुहार हेर्दा मराएको।
ब्युटिफुल एकदम सेम टु you.
त्यो ल ल भन् त, त्यो घोराइको केटी के अरे लमैको केटी किन बिहे नगरे ल भन् त?
त्यो अगाडिका दुईटा दाँतै थिएन त्यस्तो नि हेर्छ।
कहिले ट्र्याक्टर नपाएन जा बुहारी गएर खेत जोत्दै भन्दा दाँतैले कोरेर काम चल्थ्यो नि त।
होइन, म तिमी आफ्नो जस्तै जस्तै खोज्ने हो कि मलाई हुने च्याट्ट पऱ्यो कि घर जानु कि खोज्नु पऱ्यो नि के
ल राम्री पनि खोजिदिएकै हो त्यो लमैको केटी नराम्री भए पनि त
हो? दाइजोको कुरा गर्ने होइन,
चाहिएकै दाइजो मलाई।
त्यही भएर तेरो बिहे नभए।
अब तिमीलाई टुलु पारेर लाने बेला कति दाइजो लिएर जान्छौ ल भन त?
हेर बाबु,
अर्काको सम्पत्तिलाई टाउका टेक्छन् क्या त दुलै बुहारीहरूले टाउका।
टाउका टेपे नि कपाल छैन चिप्लिन्छ नि, के भएर तालुमा चिप्लिन्छ नि।
चिप्लेको आफैले उपचार गर्नुपर्छ समस्या
ल तैँले भनेकै माने मैले।
हो।
अब बिहे नै गर्छस् होइन त?
बिहे कस्तो हतार भइसक्यो बिहे गर्न।
ल बिहे गर्नलाई अब बिहे पनि तीन प्रकारको हुन्छ।
तीन प्रकारको,
अब कुन प्रकारको बिहे गर्छस् भन्ने कुरो हो कि यहाँ? कुन प्रकारको बिहे गर्छस् ल बुझिनस्?
यो तीन प्रकारको भन्ने बुझिनँ मैले पनि बुझिनँ। पङ्खा यता फर्काएर आउँछ एकदम गरी
हो मलाई पनि असाध्यै गरी भएको छ। कुलर यता फर्का त बाबु, ल यता मलाई पनि आउने गरी। ओइ तँलाई मोरा लाको लुगा उडाउला भन्ने नि डर भइसक्यो। अहिले त केटीहरूले मात्रै छोटा लाउँछ भने केटाले नि छोटा लाउन थालेछन् बाबु अब त।
फेसन बराबर फेसन, अहिले जस्तो लाग्ने फेसन, के यहाँ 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 च्यात्तेको लाग्ने फेसन, यता टाउको काट्ने फेसन, यता नभएको लाग्ने फेसन, कुन दिनदेखि नाङ्गै हिँड्छ त पनि फेसन हुन्छ।
ल फेसनै ठिक फेसन भयो धेरै गइस गइस तेरो बिहे भएन गइस,
बराबर बराबर यसलाई एक्सचेन्ज गरौँ न, एक्सचेन्ज किन?
मिल्दैन मिल्दैन। तेरो बिहे नहुनलाई त मैले यस्तो प्रश्न सोधेँ।
ए अप्सन त हुन्छ नि, चारवटा अप्सन।
अह यो तेरो टाउको यो कौन बनेका करोडपति हो र? के
कौन बनेका करोडपति नभए कौन बनेका पति त हो नि त यो।
कौन बनेका पति होइन, त्यसको चाहिँ अप्सनल छैन।
पति।
यो कौन बनेका पतिको अप्सनल छैन
ल ल यसलाई पास गरिदिएँ मैले।
पास।
ल पास,
ए भनेपछि तेरो बिहे आदि गयो, चानस सक्यो।
आधा गयो, ठिक छ, आधै भए नि गर्छु नि त।
ल सुन है त, what is your father भनेर चाहिँ, what is your father what is your name भनेर चाहिँ तँलाई तेरो बाउले राखिदिएको नाम के भने
मुकुन्दे
जान्दो रहेछस् त, अघि किन नभने?
अहिले बुझिनँ नि त क्वेसन त्यही भएर।
ए मरा त्यसले त ऋषि धमाल जसरी क्यामेरा अगाडि लगायो त,
भविष्यको ऋषि ऋषि लामिछाने गयो।
ऋषि धमाला जसरी ट्याक्क क्यामेरा अगाडि लगाउँदो रहेछ। भनेपछि यो जानिनस् तैँले होइन?
ल अर्को सोध्नु, अर्को छिटो सोध्नु सोध्नु।
अर्को सोधिदिउँ त। ल भन त बाबु, पशुपतिलाई इङ्ग्लिसमा के भनिन्छ?
होइन बुढो कस्तो कस्तो क्वेसन सोधे, अलिक राम्रो राम्रो सोध्नु नि।
त्यही नसक्ने भएर त तँलाई सोधेँ।
पशुपतिलाई अति ठाउँको ठाउँ बेस बनाउनु भयो बुढोले,
ल भन त
तर म पनि कम छैन कि। बराबर पशुपतिलाई होइन, पशुपतिलाई एनिमल हस्बेन्ड।
के?
ल जा,
ल कसरी भयो यस्तो?
ल पशु भनेको एनिमल, पति भनेको हस्बेन्ड।
एउटा चाहिँ मिलायो, एउटा मिलायो।
मेरो बिहा हुन्छ ल जा।
पख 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 बाँकी नै छ नि, अझै धेरै बाँकी छ। ल अब भन त, नेपालको भूतपूर्व प्रधानमन्त्रीको नाम एउटा भन त।
नेपालको भूतपूर्व
प्रधानमन्त्रीको नाम भन त एउटा।
शेरबहादुर देउवा।
हो यसैलाई इङ्ग्लिसमा भन्दै
के
तँलाई आउँदैन। ग ग ग केटो ग।
भनेपछि शेरबहादुर देउवालाई अङ्ग्रेजीमा भन्नु पऱ्यो होइन? के हो कान्छा? पर स्कुल पढे होइन?
हल्ला त्यो चिटिङ पाउँदैन, आफै भन्ने, आफ्नै मौलिकता।
शेरबहादुर आफ्नै अङ्ग्रेजी भन्छु है त, आफ्नै, अरूले बनाएको होइन। शेरबहादुर देउवालाई अङ्ग्रेजीमा
शेरबहादुर देउवालाई अङ्ग्रेजीमा भन्दै त
ल आयो बराबर।
के?
Lion brave give me father.
कसरी कसरी भन्दा?
शेर भनेको के अरे? शेर भनेको लायन, बहादुर भनेको brave, Deuba give me father.
लाइन हो हो त, सही भनिस् त।
सही।
एउटा मिलायो, एउटा चानस मिल्यो नि, दुईटा भयो।
अहिले पनि एउटा मिला।
कम्ती पनि पाँचवटा मिलायो भने त पास हुन्थ्यो। अब अर्को सोधौँ त।
सोध्नु न, सोध्नु।
ल तँलाई थाहा छ नि सुशील कोइराला चिन्छस् होला नि?
चिन्छु चिन्छु किन?
सुशील कोइराला मर्नुभन्दा अगाडि के थिए?
थुक्क बुढा प्रधानमन्त्री थिएन?
अह मिलेन,
ए प्रधानमन्त्री मन्त्रीमा खसेको थियो होला।
अह मिल्दै मिलेन,
सांसद?
हुँदै भएन।
जरुरी काम गर, जरुरी। अब तैँले भन्ने बित्तिकै जरुरी हुन्छ। ल पर्ख, म आएँ। ल पछाडो। मङ्सिरमा गरौँला, वैशाखमा गरौँला भन्दा भन्दै बिहे टर्यो। बराबर बल्ल बल्ल देखेको मैलाई हो कि लेखेको त्यही केटी मन पर्यो, मलाई त्यही केटी मन पर्यो, बराबर त्यही केटी मन पर्यो, त्यही केटी मन पर्यो, बराबर त्यही केटी मन पर्यो। मुकुटे किन बराबर? ल अब मन पर मात्र हुन्छ, त्यसको रूप रङ कस्तो छ? जिन्दगीमा एक खेप पनि बिहा पर्छ, बाउको बिडो थाम्नु परेन तैँले। सोचेर म गर्छन्।
10 बच्चा कति थियो त्यो? कति थिए? ए कति थिए?
जिउ डालो मिले कि कम्मर छ छिमेकी ओठामा लाली छ। त्यस्तो भोटी पनि होइन अग्ली पनि होइन, गाउँ गोरी काली छ। रूपरङ गाउँ गोरी काली छ, बडाबा गाउँ गोरी काली छ। लाखे गाउँ गोरी काली छ, बडाबा गाउँ गोरी काली छ।
मुकुन्दे
किन बडाबा?
अब रूपै जाबो मात्रै कालो भएर के बिग्रिन्छ त? मन चाहिँ सफा हुनु पर्यो क्या मुकुन्दे, भइगयो नि। अनि लक्षण अलक्षण बानी बेहोरा कस्तो छ त त्यसको?
प्याच पुच्च बोल्दिन, भित्री कुरो खोल्दिन, लेखा पढे राम्रो छ। त्यस्तो जस्तो तस्तो खाँदिन, जता पायो जाँदिन, बोली अलि चाम्रो छ। तर बोली चाली चाम्रो छ, बडाबा बोली चाली चाम्रो छ। वाक्कै बोली चाली चाम्रो छ, बडाबा बोली चाली चाम्रो छ।
मुकुन्दे
केलाई बडाबा?
अब गृहस्थीका खातिर घरजम गर्न खस्रो चाम्रो बोली पनि त हुनु पर्यो नि। मिठा बोले त झन् हेप्छन् हौ हिजोआज। खोजी नीति गर्नु परेन। अनि कुल खानदान कस्तो छ त?
बाउ पनि गतिला, दाजुभाइ हँसिला, आमा चाहिँ मुखाले। के त पाँच भाइ छोरा, भाकी एउटी छोरी, हुर्काएका सुखले। त्यसलाई छोएन दुःखले, बडाबा हुर्काएका सुखले। कोहीले छोएन दुःखले, बडाबा हुर्काएका सुखले। मुकुन्दे हजुर बडाबा।
बस्नु होला, नजानु होला। आज कृष्णको जन्मोत्सव धुमधामसँग मनाउनु पर्छ है। लाउनु सबको आवाज हाम्रो विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष वासुदेव घिमिरेज्यूको।
झाँकी नाटक थियो। यहाँहरू थोरै समय धैर्य धारण गरेर बसिदिनु होला। भगवान कृष्णको जन्मोत्सव हामीले धुमधामका साथ मनाउँदैछौँ। आजको दिन हामी यति बेला छोटो सम्मानलाई जोड्न गइरहेका छौँ। यति बेला श्री कृष्णबहादुर खड्काज्यूबाट गौशाला निर्माणको सहयोगार्थ स्वरूप रु 5210 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको जय होस्, मङ्गल होस्। यसै गरी लमही नगरपालिका वडा नम्बर 9 तेलिया बस्ने छोरा मानबहादुर खत्री, बुहारी सरिता खत्रीले स्वर्गीय आमा भीमा खत्रीको स्मृतिमा सम्झनामा पितृ उद्धारको लागि गौशाला निर्माणार्थ सहयोगार्थ रु 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्। यसै गरी लमही नगरपालिका वडा नम्बर 9 रिहार बस्ने तुलबहादुर खत्री र बुहारी आशा खत्रीले स्वर्गीय बुबा दण्डु खत्री र स्वर्गीय आमा मनसरी खत्रीको पितृ उद्धारको लागि गौशाला निर्माणको सहयोगार्थ यस धार्मिक कार्यको निमित्त 5100 दान प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्। यसै गरी लमही नगरपालिका तेलिया बस्ने खिमा खत्रीले स्वर्गीय श्रीमान प्रेमबहादुर खत्रीको जेठो छोरा लालबहादुर खत्रीको स्मृतिमा सम्झनामा पितृ उद्धारको लागि गौशाला निर्माणको सहयोगार्थ यस धार्मिक कार्यको निमित्त 10,130 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि ताली दिउँ भन्दै यति बेला हामीले भगवान कृष्णको कृष्ण जन्मोत्सव मनाउनु भन्दा पहिले हाम्रो यस मञ्चमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएका आजका प्रमुख अतिथि यसै वडाका वडाध्यक्ष श्री भेषबहादुर केसीज्यूलाई आफ्नो छोटो आफ्नो बाणी, केही मिठास बाणीहरू उहाँले राख्दै हुनुहुन्छ। अबको आवाज आजका प्रमुख अतिथि श्री भेषबहादुर केसीज्यूको आवाज सबैले श्रवण गरिबक्सला। जय श्री राधे।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख वाचकज्यू, उपवाचकज्यू र साङ्गीतिक टिमका साथीहरू र यहाँ मञ्चमा छोटो समयमा पनि यहाँ यो हाम्रो जुन यो महायज्ञ सञ्चालन भएको छ, एकदमै राम्रो भव्य सभ्य तरिकाले भएको हामीले महसुस गरेका छौँ र निश्चित रूपमा पनि यो कार्यक्रम राम्रोसँग सम्पन्न हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र हामीलाई यहाँ बोलाएर एउटा आसन ग्रहण गराएर प्रमुख अतिथिको रूपमा हामीलाई बोल्ने मौका दिनुभयो मलाई र हाम्रो वडा समितिको हाम्रो 16 सदस्य साथीहरूलाई यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र वडा समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र धेरै बोल्नु र भन्नुभन्दा पनि हामीलाई यो महायज्ञ सञ्चालन गर्नुभन्दा पनि पहिला यो आयोजक कमिटीको साथीहरूले भन्नुभएको थियो गौ संरक्षण, गौमाताको लागि केही सहयोग गर्नु पर्यो भन्ने कुरामा त्यति बेलाको अवस्थामा हामीसँग प्रशस्त बजेट अलिकति कमी भयो, त्यति बेला हामीले बजेट छुट्याउन सकेनौँ र अहिले अब यो अवस्थामा बजेट दिन सक्ने अवस्था पनि नभएको कारणले अब आउने यो 76-77 को बजेटमा हामीले यो वडाका सदस्य साथीहरू र वडा समितिका परिवारहरूले आउने बजेटमा यो गौ संरक्षणको लागि रु 5 लाख रुपियाँ दिने विश्वास दिलाउँदै हाम्रो वडा समितिको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र मेरो दुई शब्द पनि म अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उहाँले राखिसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँका वडाका समस्त वडा सदस्यज्यूहरूलाई पनि साथमा लिएर आउनु भएको छ र उहाँहरूलाई सम्मान स्वरूप भजनमा हामीले नृत्य गराउने, नचाउने कार्यक्रम पनि छ। हामीले छोटो भजनलाई पनि जोड्न गइरहेका छौँ। तत्पश्चात हामीले भगवान कृष्णको कृष्ण जन्मोत्सव मनाउनेछौँ भन्दै अब हामीले सबैले भजन श्रवण गरौँ। जय श्री राधे।
श्री कृष्णचन्द्र भगवानको हाम्रो यो मञ्चमा आउनुभएको छ। साँच्चै नै गर्व लागेको छ उहाँहरूले यो गौशालाको लागि रु 5 लाख अब 2076-77 को वार्षिक बजेटबाट रु 5 लाख छुट्याउने उहाँहरूले घोषणा गर्नुभएको छ यो भागवतमा। धन्यवाद छ उहाँहरूको लागि। ल एकचोटि अब सबैजना नाचौँ है त। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय हो, ए हजुरको जीवन सुखमय हो, ए दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, ए हजुरको जीवन सुखमय होस्। ए दान गरौँ दुई हातले कीर्तन सुनौ कानले, दान गरौँ दुई हातले कीर्तन सुनौ कानले, हजार हातले दिनुहुन्छ मेरै भगवानले, हजार हातले दिनुहुन्छ मेरै भगवानले, दान दिने दाताको जय जय।
भजन हामीले श्रवण गर्यौं। यति बेला यस मञ्चमा विराजमान हुनुभएका आजका प्रमुख अतिथिज्यू, यसै वडाका वडाध्यक्ष, यहाँहरू यस वडाका अभिभावक। यो देश नेपालमा अहिले तीनवटा सरकार, राष्ट्रिय सरकार, प्रदेश सभाका सरकार, यसैगरी स्थानीय सरकार। स्थानीय सरकार मध्ये यस वडाका सिङ्गो वडाका अभिभावक उहाँ हुनुहुन्छ भेषबहादुर केसीज्यू। हेर्नुहोस् त, यहाँहरूले जिताएर पठाउनु भएको छ। यसै वडाका यहाँहरू सबैको भविष्य सुनिश्चित गर्नको निमित्त मलाई लाग्छ, हुन त उहाँले थप गर्नु नै हुनेछ, मलाई लाग्छ धेरै लगभग लगभग 10-15 लाख चाहिँ पुर्याउनुहुन्छ जस्तो लाग्छ। किनभने हामीले विभिन्न ठाउँमा कार्यक्रम गर्दा एउटा वडाबाट 25-30 लाख जति छुट्याइएको पनि हामीसँग जानकारी छ। भने यो वडामा के कति बजेट छ, अब आउने नयाँ बजेटबाट मलाई लाग्छ 10-15 लाख त पक्कै उहाँले पुरा गरिदिनु हुनेछ भन्ने लागेको छ। उहाँ पनि अत्यन्तै मनकारी हुनुहुन्छ। यस्तै भागवत अर्को ठाउँमा नजिकै भइरहेको रहेछ, वा आफै पढेको विद्यालयमा त्यहाँ जानलाई थाती राखेर अर्को दिन जाने गरी यहाँ आउनु भएको छ। अत्यन्तै हामीलाई खुसी पनि लागेको छ। उहाँलाई हामीले पुनः फेरि पनि के कति थप गर्नु हुँदो रहेछ, उहाँको आफ्नै स्वयं उहाँकै मुखारबिन्दबाट मलाई लाग्छ करिब 10 लाख घटाउनु हुन्न होला। र यति बेला यहाँहरूकै अभिभावक हुनुहुन्छ। हामीले बाछाले माउ कमजोर छ भनेर त्यो फोनमा दुध चुस्न छोड्दैन, यस्तै नै परिस्थिति पनि अहिले भएको हो कि भन्ने जस्तो पनि मलाई लागिरहेको छ। र पनि मलाई लाग्छ उहाँले आफ्नो व्यक्तिगत तर्फबाट पनि केही गर्नु हुन्छ पनि होला, घोषणा पक्कै गर्नुहुनेछ आशा गरौँ भन्दै हामीले यो ध्वनि यन्त्र पुनः हाम्रा आजका प्रमुख अतिथि यसै वडाका वडाध्यक्ष श्री भेषबहादुर केसीज्यूलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु। पुनः उहाँको आवाज सबैले श्रवण गरौँ। जय श्री राधे।
म थुन छोड्दैन भनेर त उखान पनि भनिसक्नुभयो होइन। अब हामीले त्यतिकै अहिले भन्दा पनि भोलि त्यो बजेट दिन सकेनौँ भने तपाईँ यसरी मासमा बोल्नुभएको हो, यो महायज्ञमा बोल्नुभएको हो, तपाईँले किन दिनु भएन भन्ने कुरा आउन सक्छ। त्यसले गर्दा हामीले पुनः बजेटको विचार नगरिकन थप्ने अवस्था अहिले मैले बोल्ने स्थिति छैन। मेरो व्यक्तिगत तर्फबाट भन्नुहुन्छ भने अब यस्ता महायज्ञहरूमा सबै ठाउँमा पनि हामीले दिनुपर्ने हुन्छ र मेरो व्यक्तिगत तर्फबाट मेरो स्वर्गीय बुवा पूर्णबहादुर केसीको एउटा प्रीति आत्माको लागि मैले 25,005 रुपियाँ मैले दिने प्रण गर्दछु।
जोरदार तालीले स्वागत गरौँ हाम्रा आजका प्रमुख अतिथिज्यूलाई। उहाँले मन खोलेर सहयोग गर्नुभएको छ। उहाँको जय होस्, मङ्गल होस्। श्री कृष्ण जन्मोत्सव मनाउँदैछौँ। म यो ध्वनि यन्त्र श्रद्धेय पूजनीय गुरुदेवलाई म यो ध्वनि यन्त्र अर्पण गर्दछु। धैर्य धारण गरेर शान्तसँग बसिदिनु हुन अनुरोध गर्दै अबको आवाज पूज्य गुरुदेवको। जय श्री राधे।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तोदीयो नावधानेन कथये शुभ कथा सर्वे श्रोतार सावधान भवन्तु। मैले यहाँहरूलाई दिउँसोको प्रसङ्गमा ल्याएर मैले कहाँ ल्याएर छोडेको थिएँ भने अष्टम स्कन्ध मैले यहाँहरूलाई परिपूर्ण गरेर सुनाइसकेको थिएँ। अब नवम स्कन्धमा गएर त्यहाँबाट अब सूर्य वंशमा रामचन्द्र भगवान परमात्माको जन्म, त्यस्तै गरेर चन्द्र वंशमा गएर कृष्णचन्द्र भगवान परमात्माको जन्म, यसै गरेर अब त्यहाँबाट राजा परीक्षितलाई अहिले जुन बेलामा कृष्णचन्द्र भगवान परमात्माको कुरा सुन्नु भएको थियो त्यही बेलामा कृष्णको कथा सुन्ने इच्छा भयो। त्यही बेलामा लौ न भगवान परमात्मा, लौ न सुखदेव स्वामी, अब म कृष्ण चरित्र सुन्छु भनेर त्यहाँबाट बताउन लाग्नुभयो। त्यही बेलामा अब कृष्णको प्रादुर्भाव कसरी भयो भन्ने विषयमा अब पृथ्वी माता अहिले त्यहाँबाट गौको रूप धारण गरेर गइरहेको बेलामा ब्रह्माजीले भगवान कहाँ गएर आराधना गरिसकेपछिका बीचमा त्यहाँबाट अब वसुदेव र देवकीको गर्भबाट मैले जन्म लिनेछु भन्ने कुराहरू आकाशवाणी भइसकेपछि अहिले त्यहाँबाट सरासर जानुभयो लौ त राजा परीक्षित। त्यही बेलाका बीचमा अब कंसको र देवकीको विवाह, अब त्यहाँबाट कंसको बहिनी देवकी र वसुदेवको विवाह हुन लाग्यो। त्यही बेलामा विवाह भएको बेलामा आकाशवाणी हुनु, हे कंस तैँले जसलाई पुर्याउन भनेर जान लागेस् उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ भन्ने कुरा यिनै प्रकारका कुराहरू जानकारी गराउन लाग्नुभयो। त्यहाँबाट आकाशवाणी भयो।
त्यही बेलामा अब त्यहाँबाट बहिनी ज्वाइँलाई काट्छु भनेर लाग्दाखेरिमा त्यस प्रकारसँग अब आठौँ गर्भसम्मको बच्चा मैले तपाईँका लाइमा सुम्पा गरिदिन्छु भनेको कारणबाट पहिलो बच्चा कृतिमन्त सुसेना भद्रसेन रिजु सम्वर्धन आदि नाम गरेका छैटौँ बच्चासम्म कंसले मार्यो। सातौँ बच्चाका लाइमा सङ्कर्षण भगवान शेषावतार भएर आउनुभयो अष्टम गर्भका रूपमा। अहिले कृष्णचन्द्र भगवान परमात्मा माताको गर्भमा प्रवेश गर्नुभयो। त्यही बेलामा आएर सारा सम्पूर्ण जति पनि रहेका ऋषिहरू थिए साराले अहिले आएर त्यहाँबाट स्तुति गर्न लागे। त्यही बेलामा त्यहाँबाट अहिले योगमाया पनि अहिले नन्द बाबाको त्यहाँबाट अहिले यशोदा मैयाको गर्भमा प्रवेश गरिसकेकी छन्। त्यहाँबाट एउटी बच्चा योग मायाको प्रभावले गर्दाखेरिमा उहाँले विभिन्न किसिमका कार्यहरू गरिरहनु भएको छ। त्यही बेलामा अब कृष्णचन्द्र भगवान परमात्मा प्रादुर्भाव हुने बेलामा मन्द मन्द वायुहरू बहिरहेको छ। त्यही बेलामा शीतलता प्रदान भइरहेको छ। रात्रिको मौसम भाद्र महिनाको कृष्ण पक्ष अष्टमी तिथि बुधबार रोहिणी नक्षत्र परेको बेलामा त्यही बेलामा अहिले मध्यरातको 12 बजे श्री कृष्णचन्द्र भगवान परमात्मा चतुर्बाहुका रूपमा त्यहाँबाट अहिले प्रादुर्भाव हुनुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। श्रीमद् भागवत महापुराणको जन्म हुन गो, जन्म हुन गो मथुराको कारागारमा श्री हरिको।
जन्म हुन गो, जन्म हुन गो
मथुराको कारागारमा श्री हरिको।
जन्म
हुन गो, जन्म हुन गो मथुराको कारागारमा श्री हरिको।
प्रादुर्भाव भइसकेपछि वसुदेवले स्तुति गर्न लाग्नुभयो। अहिले त्यहाँबाट देवकीले स्तुति गर्न लाग्नुभयो। यदि तपाईँ मबाट डराउनुहुन्छ भनेदेखि, कंसबाट डराउनुहुन्छ भनेदेखि नन्द बाबाको गोकुलमा ल्याएर मलाई छोडिदिनु होला भनेर यस प्रकारसँग बताउनु भयो। त्यही बेलामा अब त्यहाँबाट नन्द बाबाको घरमा एउटी बच्चा जन्मेकी छन्, तिनलाई लिएर आएर तपाईँले राख्न सक्नुहुन्छ पिताश्री भनेर आफ्ना पिताका लाइमा अनुरोध गर्न लाग्नुभयो। त्यही बेलामा कृष्ण भगवान परमात्मालाई टोकरीमा हालेर अहिले त्यहाँबाट वसुदेव जान लाग्नुभयो। सारा दरवाजाहरू खुले, जन्जिरहरू सारा खुले, अनि यमुना नदीले पनि अहिले कृष्ण भगवान परमात्मा आएको भनेर त्यहाँबाट बाटो खुल्ला गरिदिन। अहिले त्यहाँबाट गइसकेपछि उता जानुभएको थियो। बुढेसकालमा भएको बच्चा त्यहाँबाट बच्चा पाइसकेपछिको अवस्था ज्यादै न दुःखदायक भयो। त्यही बेलामा नन्द बाबा सुतिरहेका थिए। यशोदा मैया पनि अचेत अवस्थामा सुतेको बेलामा त्यही बेलाका बिचमा नन्द बाबाले लिएर गएर कृष्णचन्द्र भगवान परमात्माले लिएर गएर त्यहाँ राखिदिनु भयो। त्यही बेलामा त्यहाँ जन्मेकी बच्चालाई लिएर अहिले आफू फेरि मथुरातिर प्रस्थान गर्नुभयो। त्यही बेलामा अब बच्चा जन्मियो रे, छोरो जन्मियो रे भनेर भोलिपल्ट सारा सम्पूर्ण गोपिनीलाई बोलाउनु भयो। ग्वालबाल प्यारा गोपालहरू सारा सम्पूर्णलाई बोलाएर अहिले नन्द बाबाले कृष्ण भगवान परमात्मा हरि प्राकट्य भएको नन्द बाबाले उत्सव मनाउँदै हुनुहुन्छ भने समनको कथा यस अध्यायबाट अब सम्पूर्ण प्रकारका कुराहरू नन्द बाबाको घरमा कसरी नन्दोत्सव मनाइयो यी सम्पूर्ण कुराहरू यहाँहरूले अब देवलीलाबाट देख्न सक्नुहुनेछ।
कृष्णलाई लिएर आउँदै हुनुहुन्छ बिस्तारै है, अलि राम्रोसँग हजुरहरू बस्नु। अहिले सानो सानो बाबु नानीहरू बस्ने। अब हल्ला गर्नुभयो भने भगवान कृष्णले गाली गर्नुहुन्छ है। आयो गोविन्द गोकुल आयो, गोविन्द
गोविन्द गोकुल आयो, गोविन्द गोकुल।
आयो, गोविन्द गोकुल आयो।
सबैले ताली बजाउनु दुई हात उठाएर।
नन्द भवन में नौ मत बाजे, नन्द भवन में नौ मत बाजे, मंगल मोद बढ़ायो जी आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
नन्द भवन में
अब सबैले हात हुने जतिले हात माथि लैजानु त। 2, 3, 4। भगवान कृष्णलाई सम्झेर सबैले हे हात माथि गरेर ल अब भगवान कृष्णको दर्शन पनि गर्नु होला। भरत भाइ भगवान कृष्णको दर्शन सबैलाई। ल अब सबैले भगवान कृष्णको दर्शन गर्ने है, एकदम प्रेम भावले मस्तीमा झुमेर भगवान कृष्णलाई सम्झेर। आहा, मुख हेर्दा के गर्नुहुन्छ त्यो हजुरहरूलाई थाहा छ, कसरी दर्शन गर्नु
बच्चाहरू बस्नु होला।
सबैलाई। ल सबैले दर्शन गर्नु होला, हजुरहरू भएकै ठाउँमा आउनुहुन्छ। भगवान
जय कन्हैया लाल की,
नन्द के आनन्द भयो,
जय कन्हैया लाल की,
गोकुल में आनन्द भयो,
जय कन्हैया लाल की,
ब्रज में आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द आनन्द भयो,
जय कन्हैया लाल की,
गोकुल में आनन्द भयो,
जय कन्हैया लाल की,
ब्रज में आनन्द भयो,
जय कन्हैया लाल की,
गोकुल में आनन्द भयो,
जय कन्हैया लाल की।
त्यो पछाडितिर बस्नु भएको उभिनु भएको दिदीबहिनीहरू नि बसौँ है, बसौँ त दिदी। ल काकी बसौँ, काकी बसौँ बसौँ है। अगाडि बस्ने हाम्रो बहिनीहरू पनि बसौँ त, अगाडि उभिने हाम्रो बहिनीहरू बसौँ बसौँ है, बसौँ। उभिनु हुँदैन है, ल बसौँ बसौँ। पछाडि काकी बसौँ त काकी। ल अब हजुरहरू एकदम सावधान भएर अनि गलाका सिक्री, हातका बालाहरू अनि पर्स, मोबाइल, चाबी विशेष ख्याल है। पछाडि पनि सबै अगाडि मात्र नफालो है, सन्तोष गुरु सबै अगाडि मात्र नफालो है, पछाडि पनि पुग्ने गरी यो प्रसाद सबैको हात हातमा परोस्, पछाडिबाट पनि फालो है, पछाडिबाट दिदी दाजु
ल है
पछाडिबाट। ल अब सबैजना नाचौँ है। कृष्णले बोलायो
बोलायो मलाई कृष्णले, बोलायो मलाई बोलायो।
बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो।
बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो।
कृष्णले शङ्ख चक्र गदा पद्म लिएर हातमा
बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो।
बोलायो मलाई कृष्णले,
टोलायो मलाई कृष्णले, टोलायो मलाई टोलायो, टोलायो मलाई कृष्णले, टोलायो मलाई टोलायो। नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए जगतैमा, कृष्ण आए जगतैमा। नाचौँ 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 सबै, नाचौँ सबै गाउँ सबै, कृष्ण आए जगतैमा, कृष्ण आए जगतैमा।
हवस् त समादरणीय श्रद्धालु भक्तजनहरू, भगवान कृष्णको जन्मोत्सवमा यहाँहरू सबैलाई एकदम धेरै धेरै शुभकामना छ। यहाँहरू सबैलाई भगवानको कृपा प्राप्त रहोस्। आजको रात यहाँहरूको सुखमय बितोस्। घरबाट आउने बेलामा दही लिएर आउनु होला। भोलि विशेष भगवान कृष्णले गोकुलमा कसरी दही चोरेर खानुभएको थियो हामीले सुन्ने गरेका छौँ कथामा। भोलि विशेष दही लीला यहाँहरू प्रस्तुत हुनेछ र आज जसले जसले दान गर्नुभयो, एक दान गर्नुभयो भने 1000 गुणा बढेर जान्छ। त्यसैले आज दान गर्ने उहाँहरूको सम्मानपत्र हामी भोलि विशेष तरिकाले प्रदान गर्ने भनेर हाम्रो आयोजक समितिले यहाँ जानकारी दिनुभएको छ। भोलि सबैजना दही लीलाको लागि पाल्नु होला भन्दै आजको लागि हामी सबै यहाँहरूसँगबाट बिदा हुन चाहन्छौँ। जय श्री राधे।